हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको सूचनाको हक सम्बन्धीको ऐनको बारेमा कुरा गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण सूचनाको हक सम्बन्धी ऐन 2064 को हामीले परिच्छेद 1, 2 र 4 को बारेमा कुरा गर्नुपर्नेछ। अब तपाईहरुलाई सूचनाको हक सम्बन्धीको बारेमा थाहा होला। सूचना हक चाहिँ नेपालको संविधानको धारा 27 मा मौलिक हकको रूपमा राखिदिएको छ। सो हाम्रो मौलिक हक एकदमै धेरै महत्त्वपूर्ण सूचनाको हक सँग सम्बन्धित बृहत सेसनको बारेमा चाहिँ हामी कुरा गर्ने नै छौँ। त्योभन्दा पहिले हामीले योभन्दा अघिल्लो सेसनमा के को कुरा गरेका थियौँ सर र छोटोमा म तपाईँलाई रिकल गराउँछु। योभन्दा अघिल्लो सेसनमा हामीले कहाँ कुरा गरेका थियौँ? योभन्दा अघिल्लो सेसनमा हामीले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को बारेमा कुरा गरेका थियौँ। ऐनभित्रको परिच्छेद 1, 2, 4 र 5 को बारेमा हामीले हेरेका थियौँ। साथै सूचनाको हकसँग सम्बन्धित भएका व्यवस्थाहरू, यसको महत्त्व, यसको आवश्यकता, यसको परिचय, यसको अवधारणा लगायत बृहत विषयमा हामीले कुरा गरेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले यो खण्ड एकदमै धेरै महत्त्वपूर्ण छ। मैले तपाईँहरूलाई बार बार भनिरहेको छु किन महत्त्वपूर्ण छ त? एउटा मात्रै कारण हो, किनभने यो सेसनले धेरै साथीहरूलाई कन्फ्युज बनाउँछ, फेल बनाउँछ। त्यही भएर यो सेसनमा हामीले एकदमै धेरै महत्त्वपूर्ण तरिकाले एकदमै धेरै मेहनत गर्नुपर्ने आवश्यक छ। सो हामी चाहिँ अब आजको सेसनमा ढिलो नगरी जान्छौँ सूचनाको हक सम्बन्धीको ऐन 2064 को बारेमा कुरा गर्न। ओके साथीहरू, सो सूचनाको हक सम्बन्धीको ऐन 2064 को परिच्छेद 1, 2, 4 र 4 को बारेमा हामीले कुरा गर्नुपर्नेछ। यो सूचनाको हक सम्बन्धीको ऐनको बारेमा हामी कुरा गर्नुभन्दा पहिले ऐनभित्र प्रवेश गर्नुभन्दा पहिले हामी यसको परिचय गर्छौँ र यसको परिचय पनि एकदमै बृहत तरिकाले गर्छौँ ताकि तपाईँहरूलाई क्वेसन जहाँबाट जस्तो तरिकाले आए पनि कुनै पनि प्रकारको समस्या नपरोस्। ओके साथीहरू, सो म टोपी लगाउँछु पहिले। टोपी लगाएर अनि मस्त हामी पढौँला है, किनभने चिसो छ, चिसोबाट बच्नुपर्छ। स्वास्थ्य नै धन हो साथीहरू, म चाहिँ त्यही भन्छु, स्वास्थ्य नै धन हो। पहिले स्वास्थ्य, त्यो पछाडि बाँकी कुरा हामीहरू गर्छौँ। सूचनाको हक सम्बन्धीको ऐन 2064 को परिच्छेद 1, 2 र 4 को बारेमा हामीले कुरा गर्नुपर्नेछ। त्योभन्दा पहिले हामी यसको परिचय गरौँ छोटोमा। सूचनाको हकको कुरा गर्छौँ। सबैभन्दा पहिले त सूचनाको हक के हो त? सार्वजनिक निकायमा रहेको आफूसँग सम्बन्धित वा सार्वजनिक सरोकारको सूचना माग्ने वा पाउने अधिकारलाई नै हामी सूचनाको हक भन्छौँ। यो सूचनाको हक धेरैजसो सार्वजनिक निकायमा हुन्छ। सार्वजनिक निकायसँग सूचना माग्ने अथवा सूचना सार्वजनिक गर्ने, माग्ने अथवा पाउने अधिकारलाई हामी जनाउँछौँ भनेर भन्छौँ। अनि त्योभन्दा पहिले म तपाईँलाई सूचनाको हकसँग सम्बन्धित मौलिक हकमा के व्यवस्था गरिदिएको छ, धारा 27 मा के भनिदिएको छ, सूचना हामी दुई तरिकाले पाउन सक्छौँ भनेर भनेको छ। त्यो धारा 27 को कुरा गर्दैछु। धारा 27 मा के भनेको छ त? धारा 27 मा भनेको छ सूचना हामी दुई तरिकाले लिन सक्छौँ भनेको छ। के भएको छ यहाँ? कपाल अलि मिलेन है, पहिला कपाल मिलाउँछु त हैन। धारा 27 मा के भनेको छ साथीहरू सूचनाको हकसँग सम्बन्धित? तपाईँले हेर्नु भएको छ, संविधानको किताब हेर्नु भएको छ हो। धारा 27 मा के भनेको छ म तपाईँहरूलाई भनिदिन्छु। धारा 27 मा सूचना दुई तरिकाले पाउन सकिन्छ भनेको छ। एउटा पुलिङ मेथडबाट, एउटा पुसिङ मेथडबाट। एउटा हामी सूचना माग्नुपर्छ, एउटा सरकारले आफै या त सार्वजनिक निकायले आफै सूचना दिनुपर्छ भन्ने कुरा गर्छ हैन। आफूलाई व्यक्तिगत सूचनाहरू या त आफूसँग सम्बन्धित या त सार्वजनिक सरोकारका विषयहरू जुन सरकारले आफै दिँदैन ती सूचनाहरू हामी माग्न पाउँछौँ भने केही महत्त्वपूर्ण सूचनाहरू जुन राज्यले आफै दिनुपर्छ, राजपत्रको माध्यमबाट प्रकाशन गरेर, सार्वजनिक बडापत्रबाट प्रकाशन गरेर हो विविध तरिकाले सूचनाहरूको आदान प्रदान गर्नुपर्छ, सूचना दिनुपर्छ सार्वजनिक। अनि के भन्छ अन्तर्राष्ट्रिय मान्यताले के भन्छ, सूचनाको हकले के भन्छ, जति सक्यो तिम्रो जनतालाई सुसूचित गराऊ भन्छ हैन। सूचनाको हकमा के भन्छ, तिम्रो जनतालाई जति धेरै सूचना दिन सक्छौ देऊ भन्छ। तर पनि केही सूचनाहरू चाहिँ गोप्य राख्नुपर्ने हुन्छ फेरि हैन, गोप्य राख्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा भन्नुपर्दा लगभग लगभग 39 वटा जति छ कि, म स्योर छैन है, फेरि तपाईँहरू जज नगर्नु होला, म स्योर छैन, लगभग 39-40 कति सूचनाहरू चाहिँ गोप्य राख्नुपर्छ पनि भनेको छ कि हो। त्यो कतिवटा छ तपाईँहरू एकचोटि सर र एनमा गएर हेर्नुहोस् है, एनमा गएर हेर्नुहोस् कतिवटा सूचना गोप्य राख्नु छ, के छ कुरा त्यो गएर तपाईँहरू हेर्नुहोस्। अब म जान्छु सेसनमा। मैले के भने, सार्वजनिक निकायमा रहेका आफूसँग सम्बन्धित वा सार्वजनिक सरकारका सूचना माग्ने अथवा पाउने अधिकारलाई नै हामी सूचनाको हक भन्छौँ। यो एउटा अधिकार नै त रहेछ, सूचना माग्ने अधिकार रहेछ या त सूचना हामीले पाउने अधिकार रहेछ भनेको छ। कति सजिलो छ। अब सूचनाको हक पारदर्शिताको पूर्व शर्त मानिने सुशासनको एक अपरिहार्य आधार हो भनेको छ हैन। यहाँनिर सूचना र पारदर्शिता हकको अन्तर सम्बन्धको कुरा गरिदियो के अब हैन, अन्तर सम्बन्धको गरिदियो। के हो त सूचनाको हक पारदर्शिताको त पूर्व शर्त रहेछ त। पारदर्शिताको लागि त सूचना पहिले चाहिने रहेछ। सूचना पहिले पूर्व शर्त मतलब पहिलो शर्त, पारदर्शिता भन्दा पहिलो शर्त रहेछ भनेर भन्यो कि यहाँनिर। सूचनाको हक हैन, सूचनाको हकले नै पारदर्शिता कायम गराउँदो रहेछ भन्ने कुरा यहाँनिर गर्यो। सूचनाको हक पारदर्शिताको पूर्व शर्त मानिने सूचनाको एक अपरिहार्य के अरे सुशासनको एक अपरिहार्य अङ्ग हो भन्यो। सुशासनको लागि पनि त सूचनाको हक आवश्यक रहेछ। सुशासनलाई हामीले के भनेका थियौँ? पारदर्शिता, जनमुखी शासन, हैन, भ्रष्टाचार मुक्त शासन, हैन, अनि सार्वजनिक संयन्त्रको कुशल व्यवस्थापन सुशासन हो भनेर भनेको थियो कि थिएनौँ हामीले? त्यही कुरा त यहाँनिर गरिदियो। सूचनाको हक पारदर्शिताको पूर्व शर्त मानिने सुशासनको एक अपरिहार्य अङ्ग हो भनेर भन्यो। कस्तो मजासँग भनिदिएको छ नि, कस्तो रमाइलो छ पढ्नलाई। ओके, सो सूचनाको हकले सुसूचित हुने अधिकार, सुसूचित हुन पाउने अधिकार र सूचना दिनुपर्ने कर्तव्यलाई बुझाउँछ भन्छ। यहाँनिर दुईवटा कुरा छ। जनता सुसूचित हुने अधिकार छ, जनता सूचनासँग अवगत हुने, अपडेटेड हुने अधिकार जनताको छ भने दायित्वको कुरा गर्दैछ, कर्तव्यको कुरा गर्दैछ। सार्वजनिक निकायले जनतालाई सूचना दिने दायित्व रहेछ त। फेरि यदि हामीले सूचना पायौँ भने त संवैधानिक उपचारको हक पनि त छ त, होइन र? धारा 46 संवैधानिक उपचारको हक गरिदिएछ, होइन? एकदमै रमाइलो छ क्या पढ्न, एक अर्कासँग लिङ्क गर्दै पढ्नुहोस् त। ए हामीले त त्यहाँ पढेका थियौँ नि त, कस्तो मजासँग सूचनाको हक सुसूचित हुनु पाउने अधिकार रहेछ, होइन? सूचना दिनुपर्ने कर्तव्य रहेछ राज्यको। तर यदि सूचना नदिएको खण्डमा संवैधानिक उपचारको हक पनि संविधानले नै गरिदिएको छ। हो, यस्तो तरिकाले पढ्ने हो, एकदम रमाइलो हुन्छ। लोकतान्त्रिक अवस्थामा सुशासनको हकको सिद्धान्तले सरकारलाई पारदर्शी र उत्तरदायी बन्नको लागि सशक्त बन्न प्रेरित गर्छ भनेको छ, हैन? लोकतान्त्रिक अवस्थामा भनेको छ, लोकतान्त्रिक मूल्य मान्यता जहाँ लागू छ, हैन, लोकतान्त्रिक मूल्य मान्यता जहाँ अवलम्बन गरिएको छ, त्यस्तो अवस्थामा सूचनाको हकको सिद्धान्त जुन छ यसले चाहिँ के गर्छ त? सरकारलाई पारदर्शी, उत्तरदायी र सशक्त बन्न प्रेरित गर्छ। सूचनाको हक दिनुपर्छ त देऊ, जति धेरै सूचना दिन सकिन्छ देऊ, हैन? सूचना राख्ने होइन, सूचना जनतालाई सुसूचित गराउने हो भन्ने कुरा चाहिँ यसले गर्दो रहेछ, हैन? अनि सूचनाको हकलाई अक्सिजन अफ डेमोक्रेसी भनेर भनिन्छ, लोकतन्त्रको प्राणवायु भनेर भनिन्छ, अथवा मदर अफ अल फ्रिडम भनेर भन्छ के, हैन? सबै अधिकारहरूको जननी यहाँबाट हुन्छ, सूचनाको हकबाट सबै अधिकारको जननी हुन्छ। किन हुन्छ त? सूचनाको हकले स्वतन्त्रताको हक प्रत्याभूति गर्छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूति गर्छ, स्वास्थ्यको हकको प्रत्याभूति गर्छ, हैन, न्याय सम्बन्धीको हकको प्रत्याभूति गर्छ, अपराध पीडितको हकको प्रत्याभूति गर्छ, हैन, लगायतका विविध कुराहरू छ के। सूचनाको हकले नै अन्य धेरै हकहरूलाई, धेरै अधिकारहरूलाई जन्म दिन्छ के यसले, हैन? हो, त्यो कुरा यहाँनिर गर्दैछ। अथवा सूचनाको हकलाई चाहिँ हामी के भन्छौँ त? अक्सिजन अफ डेमोक्रेसी भनेर चिन्छौँ, हैन? के हो त? लोकतन्त्रको प्राणवायु भनेर चिन्छौँ। वाह, कस्तो राम्रो छ, कति मजा छ नि पढ्नमा। विश्वमा सर्वप्रथम सन् 1776मा स्विडेनमा फ्रिडम अफ प्रेस एक्ट जारी भएको थियो भनेर भनेको छ। अब प्रेस एक्ट जारी भयो, यसबाट सूचनाको हक लागू भएको हो भनेर भनेको छ। यहाँ हामीलाई कुरा गरिदिएको छ, सूचनाको हकको कुरा गरिदिएको छ, होइन? सूचनाको हक कहाँ छ त? विश्वमा सर्वप्रथम त स्विडेनबाट भएको रहेछ। 1776मा स्विडेनबाट फ्रिडम अफ प्रेस एक्ट चाहिँ जारी भयो, जसले चाहिँ सूचनाको हकको जन्म दियो। र त्यसै पछाडि हाम्रो नेपालको कुरा गर्दा नेपालमा चाहिँ नेपाल अधिराज्यको संविधान 2047 को धारा 16मा सूचनाको हकको व्यवस्था गरिदिएको छ भनेर भनेको छ। नेपाल संविधान, नेपालको सर्वप्रथम नेपाल अधिराज्यको संविधान 2067 को धारा 16ले दिएको छ भनेर भनेको छ। तर तपाईँले यहाँनिर एउटा मिठो एन्सर बनाउनलाई के लेख्न सक्नुहुन्छ त? नेपालमा 2062-63 पछाडि भएको राजनैतिक परिवर्तनले सुशासनको हकलाई अझै व्यापकता प्रदान गरेको, अझै प्रभावकारी बनाएको भन्ने कुरा थपिदिन सक्नुहुन्छ। कस्तो मिठो एन्सर हुन्छ, हैन? अनि नागरिक बडापत्रको कुरा थपिदिन सक्नुभयो, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कुरा थपिदिनु भयो, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा पनि सूचनाको हकको कुरा गरिदिएछ, हैन? लगायतका कुराहरू हामी यहाँनिर गर्नुपर्छ। यदि सूचनाको हक नदिनु भनेको जनतालाई सूचनाको हक कसैले सूचना दिनबाट रोक्छ भने त्यो भ्रष्टाचार हुन्छ त्यहाँनिर भनेर तपाईँहरू बुझ्न सक्नुभयो कि। हाल नेपालमा सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 कार्यान्वयनमा रहेको छ भने नेपालको संविधानको धारा 27 सूचनाको हकको व्यवस्था गरिदिएको छ भनेर भने। अहिलेसम्म मैले जे कुरा गरेँ त्यही कुरा यहाँ राखिदिएको छ। ओके, कस्तो मजासँग छ, हैन? ठिक छ, तपाईँले बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ के के कुरा गर्दा रहेछ त सूचनाको हकसँग सम्बन्धित? भन्नुहोस् त, के के कुरा गर्दा छ सूचनाको हकसँग सम्बन्धित? सबैभन्दा पहिले त आफूसँग सम्बन्धित कुनै पनि जनताले सार्वजनिक निकायबाट आफूसँग सम्बन्धित अथवा सार्वजनिक महत्त्वका विषयहरू या त सार्वजनिक सरकारका विषयहरूको सूचना माग्ने अथवा पाउने अधिकारलाई जनाउँछ भनेर भन्यो। सबैभन्दा पहिले त यसले चाहिँ पारदर्शिताको हकको लागि सूचनाको हक एकदमै महत्त्वपूर्ण छ। पारदर्शिताको लागि सूचनाको हक पारदर्शीको लागि, पारदर्शी सरकारको लागि पूर्व शर्त हो भनेर भने मैले, हैन। सूचनाको हकले सुसूचित हुन पाउने अधिकारलाई जनाउँछ भनेर भने मैले, हैन। लोकतान्त्रिक अवस्थामा के भने, लोकतान्त्रिक अवस्थाको म सूचनाको हकको सिद्धान्तले सरकारलाई पारदर्शी अनि उत्तरदायी बनाउन मद्दत गर्छ भने यसले चाहिँ हामीले सूचनाको हकलाई चाहिँ अक्सिजन अफ डेमोक्रेसी भनेर चिने। साथै हामीले चाहिँ फ्रिडम अफ अल एक्ट अथवा के भने mother of other law भनेर चिने कि, हैन, मदर अफ अदर फ्रिडम भनेर चिने, हैन, मदर अफ अदर राइट्स भनेर चिने, हैन। लगायत हामी यस्तो विविध तरिकाले सूचनाको हकलाई चिन्ने गर्दछौँ। साथै तपाईँहरूलाई अब मैले अन्तिममा एउटा बुँदा राखिदिएको छु, त्यो बुँदा तपाईँहरूले हेर्नुपर्ने हुन्छ, जुन बुँदा रहेको छ सूचनाको हकसँग सम्बन्धित ऐन 2064 को परिच्छेद 1, 2 र 4 हामीले पढ्नुपर्ने छ, जसमा चाहिँ परिच्छेद 1 मा हामीले प्रारम्भिकको बारेमा पढ्नुपर्छ, परिच्छेद 2 मा हामीले सूचनाको हकसँग सम्बन्धित विषयवस्तु पढ्नुपर्छ, अनि सूचनाको हक र सूचना प्रवाहसँग सम्बन्धित व्यवस्था, अनि परिच्छेद 4 मा सूचनाको संरक्षणसँग सम्बन्धित व्यवस्थाहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। यसको बारेमा हामी विस्तृतमा अगाडि कुरा गर्ने नै छौँ, त्योभन्दा अगाडि हामी अरू कुराहरू हेर्छौँ। अब सूचनाको हकलाई मैले तपाईँलाई छोटोमा परिचय गराउन चाहन्छु। अब इक्जाममा अलि अब यति धेरै लामो लेखेर त सम्भव हुँदैन, त्यही भएर म तपाईँलाई छोटोमा कस्तो तरिकाले एन्सर लेख्ने भनेर मैले तपाईँलाई देखाउँछु। अथवा तपाईँहरू सूचनाको हकसँग सम्बन्धित कुरा गर्नुहुन्छ भने भुल्नै नहुने कुराहरू के कस्ता छन् त्यसको बारेमा म तपाईँहरूलाई अब देखाउन गइरहेको छु। सबैभन्दा पहिले त सूचना माग्ने, पाउने र त्यसको सबैभन्दा पहिले त सूचना माग्ने, पाउने र त्यसबाट सुसूचित हुने नागरिकको अधिकारलाई जनाउँछ भनेर भने मैले। सबैभन्दा पहिले त सूचनाको हक भनेको के रहेछ त? सबैभन्दा पहिले त सूचना माग्ने, सूचना पाउने र त्यसबाट सुसूचित हुने नागरिकको अधिकारलाई जनाउँछ भनेर सबैभन्दा पहिले मैले भने। त्यस पछाडि शासन व्यवस्थालाई जवाबदेही र पारदर्शी बनाउने भनेर भने मैले। शासन व्यवस्थालाई जवाबदेही र पारदर्शी बनाउन यसको महत्त्वपूर्ण भूमिका रहन्छ, अथवा सूचनाको हक भनेको नै सुशासन व्यवस्थालाई जवाबदेही र पारदर्शी बनाउने आधार हो भनेर भने। त्यो पछाडि नागरिकको अधिकार र राज्यको दायित्व हो। सूचनाको हक पाउने नागरिकको अधिकार हो भने सूचना दिनुपर्ने राज्यको कर्तव्य दायित्व हो भनेर भने मैले। अनि शासन व्यवस्थालाई लोकतान्त्रिक बनाउन मद्दत गर्छ भनेर भने। साथै सूचना तथा जानकारीमा नागरिकको पहुँच कायम गर्ने उद्देश्य यसको रहन्छ भनेर भने। कति मजाको छ, कति महत्त्वपूर्ण बुँदाहरू छन्, यस्ता यस्ता बुँदाहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। अब सूचनाको हक कस्तो हुनुपर्छ भन्ने कुराहरू यहाँनिर मैले गरिदिएको छु, तपाईँहरू हेर्नुहोस् त। सूचनाको हक कस्तो हुनुपर्छ, सार्वजनिक सूचना कस्तो हुनुपर्छ? सबैभन्दा पहिले त रियलिस्टिक हुनुपर्छ, वास्तविक हुनुपर्छ। सूचनाको हक वास्तविक हुनुपर्छ। अनि के छ, इकोनोमिक हुनुपर्छ, हैन, अर्थतन्त्रमा आधारित हुनुपर्छ, हैन, इकोनोमिक हुनुपर्छ, टाइमली एक्सेसेबल हुनुपर्छ, सूचनाको हक समयमै पुगेको हुनुपर्छ, हैन, सूचनाको हक जनता सामान्य समयमै पुगेको हुनुपर्छ, हैन। जस्तो कि अब बाढी पहिरोको सूचना छ, बाढी पहिरो गइसकेपछि बाढी पहिरो आउनेछ भनेर त सूचना दिएर भयो त भएन नि त, पक्कै पनि हुँदैन, त्यस्तो हुनु भएन। अनि के छ, क्लियर हुनुपर्छ, सबैले बुझ्न सकिने, हैन। हुन्छ भने एक या एकभन्दा बढी भाषा, हुन्छ भने स्थानीय भाषाको प्रयोग गरेर। सबै ठाउँमा नेपाली भाषा सम्भव हुँदैन, कुनै ठाउँमा त नेपाली भाषा नबुझ्ने पनि हुनन्, हैन, कुनै समुदाय होला त्यस्तो ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, नेपाली भाषा बाहेक स्थानीय भाषाहरूको पनि प्रयोग गर्नु पर्यो, राष्ट्रिय भाषाको ठाउँमा राष्ट्र भाषाहरूको पनि प्रयोग गर्न सक्नु पर्यो। अनि एक्सेसेबल भनेको छ, के अरे एक्सेसेबल भनेको छ कस्तो, सबैले एक्सेस गर्न सकिने हुनु पर्यो। अब सूचनाको हक भनेर भनेको छ, हैन, सूचनाको हक दिन्छु भनेर भनेको छ, सबै सूचनाहरू इन्टरनेटमा दिएको छ, त्यस्तो गरेर भयो त भएन, किनभने नेपालमा चाहिँ अझै पनि धेरै धेरै कुनै समुदायमा त सूचना पुगेकै छैन, सूचना इन्टरनेट पुगेकै छैन। त्यस्तो अवस्थामा त सूचनाको हक दिएर भएन नि त। जस्तो कि अब तपाईँहरू भन्नु होला इन्टरनेट नपुगेको ठाउँ पनि कहाँ होला र भनेर भन्नु होला। म मेरै गाउँको उदाहरण दिन्छु। इन्टरनेट छ, नेट पनि चल्छ, तर 24 घन्टा हामी म्याक्सिमम् टाइम अनलाइन हुने समय हुँदैन, किनभने घरदेखि डाँडोमा जानुपर्छ, डाँडोमा गएर नेट चलाउनुपर्छ, त्यस्तो भयो भने त भएन। सो सबैले एक्सेस गर्ने, यसको ठाउँमा यसको विकल्प के हुन्छ त? यसको विकल्प पर्ची टाँसेर हुन्छ, या त रेडियोमा फुकाएर हुन्छ, रेडियोमा त अधिकांश ठाउँमा रेडियो हुन्छ, होइन, त्यो रेडियोमा फुकाएर हुन्छ, या त पर्ची टाँसेर हुन्छ, या त गाडी गाडीमा हुन्छ त विज्ञापन माइकिङ गरेर हुन्छ, या त ढोल तबला पिटेर हुन्छ, के गरेर हुन्छ। अनि एथेन्टिक सोर्सको प्रयोग गरेको हुनुपर्छ, रिलिज बाई एथेन्टिक सोर्स भनेर हुन्छ, होइन।
यो एथेन्टिक सोर्सको प्रब्लम नेपालमा धेरै छ अहिलेको समयमा। सूचनाको हकसँग सम्बन्धित समस्याको कुरा गर्नुहुन्छ, नेपालको अवस्थाको कुरा गर्नुहुन्छ भने एथेन्टिक सोर्सको समस्या छ। किन समस्या छ त? किनभने नेपालमा जति पनि सूचनाहरू प्रवाह हुन्छ त्यो एथेन्टिक सोर्सबाट भन्दा पहिले अन्तबाट प्रवाह भइरहेको हुन्छ क्या। धेरै जसो एथेन्टिक सोर्सबाट प्रवाह हुन्छ, तर त्यसैलाई मोडिफाई गरेर केयरमेट गरेर फेसबुक तथा सामाजिक सञ्जालहरूमा नकारात्मक तरिकाले नकारात्मक समाचारहरू, नराम्रो गलत समाचारहरू प्रवाह भइरहेको हुन्छ। सो त्यही भएर चाहिँ यो एथेन्टिक सोर्सको व्यवस्था चाहिँ गर्नुपर्छ। ब्लुटिक गराएर हुन्छ, या त कुनै निश्चित पहिचान सरकारी वेबसाइट हो भनेर पहिचान दिएर हुन्छ, या त सार्वजनिक निकायको संस्था हो, के अरे सार्वजनिक निकायको साइट हो भनेर पहिचान दिएर हुन्छ, के गरेर हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, जति सक्यो एथेन्टिक बनाउने कोसिस गर्नुपर्छ। हो, यति कुरा तपाईँहरूले ध्यान दिनु पर्यो। अब त्यो पछाडि हामी अवधारणाको कुरा गर्छौँ। इक्जाममा आउँछ, तपाईँहरू आइरहेको हुन्छ अवधारणाको। यदि इक्जाममा आउँदैन भने पनि तपाईँहरूले एक दुईवटा कुरा परिभाषामा लेखिदिनु भने मक्खन हुन्छ। सो हामी अब अवधारणाको कुरा गर्छौँ। अवधारणा, सूचनाको हकको अवधारणा मैले भनिसकेको छु, स्विडेनबाट आएको भनेर होइन। 1776मा, सरी 1766मा स्विडेनले सर्वप्रथम सूचनाको हक लागू गरेको, के को आधारमा? प्रेस एक्टको रूपमा सूचनाको हक लागू गरेको थियो। अनि दोस्रो विश्वयुद्धपछि स्वतन्त्र भएका मुलुकहरूले सूचनाको हकको अभ्यास गरेका थिए दोस्रो विश्वयुद्ध पछाडि। त्यो पछाडिको कुरा गर्दा मानव अधिकारको घोषणापत्रको धारा 19मा सूचनाको हकलाई राखिएको छ। यो महत्त्वपूर्ण छ। तपाईँहरूले अब नेपालको संविधानको धारा 27को मात्रै कुरा नगरिदिएर मानव अधिकारको घोषणापत्रको धारा 19मा सूचनाको हकलाई राखिएको छ भनेर भनिदिनु भयो भने मिठो हुन्छ है, एन्सर राम्रो हुन्छ। सो ध्यान दिनु होला। अनि सन् 1966मा अमेरिकामा सूचनाको हक जारी गरिएको थियो भनेर भनेको छ। र 1990को दशकमा सूचनाको हकलाई विश्वव्यापी अभियानको रूपमा चाहिँ धारणा गरिएको पाइन्छ। 1990को दशकमा सुशासन पनि 1990को दशकमा नै हो होइन, लगायतका कुराहरू छन्, ध्यान दिनु होला। अब नेपालको कुरा गर्दा नेपालमा चाहिँ 2067मा 67को संवैधानिक व्यवस्थामा चाहिँ सूचनाको हक को जारी भएको थियो। अनि त्यो पछाडिको कुरा गर्दा सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 कार्यान्वयनमा रहेको छ। वर्तमान संविधानको धारा 27मा सूचनाको हकको व्यवस्था गरिएको छ। र तपाईँलाई मैले फेरि पनि भनिदिन्छु, एउटा कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ, जुन कुरा के छ त्यो कुरा हो 2062-63 पछाडिको राजनैतिक परिवर्तनपछि सूचनाको हकले व्यापकता पाएको छ भनेर लेखिदिनु भयो भने एकदमै राम्रो हुन्छ एन्सर तपाईँहरूको। सो सूचनाको हकको विशेषताको अब हामी कुरा गर्छौँ। सूचनाको हकको विशेषता के कस्तो छ त्यसको बारेमा अब हामी कुरा गर्छौँ। अब कति मिनट भएको छ भिडियो? 17 मिनट 44 सेकेन्डको भिडियो भएको रहेछ होइन। म अगाडि बढ्छु। सूचनाको हकको विशेषताको कुरा गर्छौँ। सूचनाको हक सूचना माग्ने र पाउने अधिकार हो भनेर मैले भनिसकेको छु होइन। सो सूचनाको हक सार्वजनिक निकायमा रहेका महत्तम सूचना माग्ने, पाउने अथवा त्यसबाट सूचित हुने अधिकारलाई जनाउँछ भनेर भने। सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका विषयहरूको सूचना माग्ने, पाउने र त्यसबाट सूचित हुन पाउने नागरिकको अधिकारलाई हामी सूचनाको हक भनेर चिन्छौँ भनेर मैले भनिदिएँ, एकदमै महत्त्वपूर्ण। अनि शासन व्यवस्थालाई जवाबदेही र पारदर्शी बनाउने अनि नागरिकले सूचनाको हकको प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा गरिदिएको छ यसमा। अनि यसको अर्थमा सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने नागरिकको अधिकार हो र कानुनले बन्देज गरेका बाहेक सूचना प्रवाह गर्नुपर्ने सरकारको दायित्व रहन्छ, सार्वजनिक निकायको दायित्व हो भनेर चाहिँ यहाँनिर भनिदिएको छ। महत्त्वपूर्ण छ, ध्यान दिनुहोला। अनि सूचनाको हकको प्रयोगले शासन व्यवस्थालाई लोकतान्त्रिक बनाउन मद्दत गर्छ, गर्ने भएकाले भनेको छ, मद्दत गर्छ। र यसले चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा अवलम्बन गरेका राष्ट्रहरूले आफ्नो देशको संविधान वा ऐन मार्फत सूचनाको हक प्रत्याभूति गरिरहेका हुन्छन्। यसका विशेषताहरू यस प्रकार छन् भनेर मैले भनिदिएँ होइन। यो मैले तपाईँलाई एन्सरै लेखिदिएको छु, सूचनाको हकको विशेषता उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्यो भने कस्तो तरिकाले लेख्ने भनेर मैले यहाँ क्वेसन नै उल्लेख गरिदिएको छु। सो तपाईँहरूलाई त्यति धेरै उ छैन, गाह्रो विषयवस्तुहरू छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो जनताको मौलिक अधिकार हो भनेर भनेको छ। सूचनाको हक जनताको मौलिक अधिकार हो जसको व्यवस्था संविधानमा नै गरिएको हुन्छ भनेर भन्यो होइन। संविधानको धारा 27 मा गरिदिएको छ भने। अनि के अरे मानव अधिकारसँग सम्बन्धित कुरा, के अरे हक, मानव अधिकारसँग सम्बन्धित विज्ञप्तिको कुरा गर्दाखेरि चाहिँ धारा 19 मा गरिदिएको छ। अनि यो सूचनाको स्तम्भ, पारदर्शिताको आधार र लोकतन्त्रको प्राणवायु हो भनेर भनेको छ।
अनि यो राज्यको दायित्व हो भने नागरिकको अधिकार हो, यो सामाजिक रूपान्तरणको आधार हो, लोकतान्त्रिक मूल्य मान्यताको। अब तपाईँले यसमा थप कुराहरू पनि गर्न सक्नुहुन्छ, के गर्न सक्नुभयो हैन, लोकतन्त्रको आधार हो भनेर तपाईँले गर्न सक्नुभयो। अनि अर्को के कुरा थप्न सक्नुभयो, पारदर्शिताको पूर्व शर्त हो भनेर थप्न सक्नुभयो। जनताको अधिकार राज्यको दायित्व त मैले भनि नै हालेँ हैन। कहाँ बाहिरदेखि साउन्ड आइरहेको रहेछ, मैले कहाँदेखि आइरहेछ भनेर सोचिरहेको होइन। यस्ता यस्ता कुराहरू तपाईँ थप्न सक्नुहुन्छ, जुन परिभाषामा मैले दिएको थिएँ ती कुराहरू तपाईँहरू थप्न सक्नुहुन्छ। अब हामी सूचनाको हकको महत्त्वको कुराहरू गर्छौँ। सूचनाको हकको महत्त्व किन छ, कस्तो छ त यसको महत्त्व भनेर चाहिँ अब हामी कुरा गर्छौँ। महत्त्व छ है, महत्त्वपूर्ण छ। सूचनाको हकको महत्त्वको बारेमा अब हामी कुरा गर्छौँ। सबैभन्दा पहिले त राज्यको काम कारबाहीमा लोकतान्त्रिक प्रतिबद्धता अनुरूप खुल्ला र पारदर्शी बनाउन भनेको छ। राज्यका काम कारबाहीहरूलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला र पारदर्शी बनाउन यसको महत्त्वपूर्ण भूमिका रहेको छ। खुल्ला अनि पारदर्शी बनाउनु पर्यो प्रजातान्त्रिक या त राज्यका काम कारबाहीहरू या त प्रशासनिक काम कारबाहीलाई भनेर भन्छ। सार्वजनिक निकायलाई नागरिकप्रति जवाबदेही र जिम्मेवारी बनाउन भनेर भनेको छ हैन। के छ, सार्वजनिक निकायलाई नागरिकप्रति जवाबदेही र जिम्मेवारी बनाउन यसको महत्त्वपूर्ण भूमिका रहन्छ। अनि सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वका सूचनाहरूलाई आम नागरिकसम्म पुर्याउन सहज र सरल बनाउन भनेर भनेको छ। अनि राज्य र नागरिक हितमा प्रतिकूल असर पर्ने संवेदनशील सूचनाको संरक्षण गर्न भनेको छ। अब सूचनाको हकले गोपनीयताको पनि कुरा गर्छ है, सूचना गोप्य राख्नुपर्छ भन्ने कुरा पनि गर्छ। फेरि तपाईँहरू अब सूचनाको हक भनेर गोप्य सूचनाहरू माग्न पनि पाइन्छ होला भनेर तपाईँहरू सोध्नु होला, त्यस्तो होइन। सूचनाको हकले गोप्य राख्ने कुराहरू पनि गर्छ। अनि नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलनमा ल्याउन, प्रचलन गराउन, अनि नागरिकलाई सुसूचित गराई सार्वजनिक सेवा प्रवाहको पूर्वधान गराउन भनेको छ हैन। सार्वजनिक सेवा प्रवाहमा त झन् एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। सो हामीले सार्वजनिक सेवा प्रवाहमा यसको महत्त्वको बारेमा पनि कुरा गरेका थियौँ। अनि नागरिक सचेतना अभिवृद्धि र नागरिक सशक्तिकरणलाई नागरिक सशक्तिकरण गर्न कुरा गरेको छ। साथै तपाईँहरूलाई अरू पनि कुरा गर्न सक्नुहुन्छ, नागरिक सचेतनाको कुराहरू गरिदिएको छ। साथै तपाईँहरू के कुरा गर्न सक्नुभयो, नागरिकका हक अधिकार भयो, अनि के छ अरू, संवैधानिक उपचारको कुराहरू गर्न सक्नुहुन्छ, अनि के अरे प्रशासनिक कार्यहरूको कुरा गर्न सक्नुहुन्छ हैन, लगायतका कुराहरू तपाईँहरू गर्न सक्नुहुन्छ सूचनाको हकको बारेमा। ओके साथीहरू, अब हामी अगाडि बढ्छौँ। सूचनाको हकको सिद्धान्तको कुरा गर्दा त तपाईँहरूलाई थाहा नै होला। सूचनाको हकको सिद्धान्त भनेपछि मैले के गर्ने भनेको थिएँ, तपाईँहरू जति पनि दिमागमा सिद्धान्तहरू आउँछन् तिनीहरू थपिदिनुहोस्। यिनका सबैका सिद्धान्त सार्वजनिक सेवा व्यवस्थापनभित्र रहेका सबैका सिद्धान्तहरू एउटै एउटै हुन्छन्। पारदर्शिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, उत्तरदायिताको सिद्धान्त, समान व्यवहारको सिद्धान्त, समान प्रवाहको सिद्धान्त, अनि सार्वजनिक सेवा प्रवाहको सिद्धान्त, भ्रष्टाचार विरुद्धको सिद्धान्त भयो हैन। अनि अरू के हुन्छ, सुशासनका सिद्धान्तहरू, अनि अरू के छ, सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू लगायत तपाईँहरू जे थपिदिनुहोस् एन्सर मिलिहाल्छ। बस तपाईँहरूले त्यसलाई अलि के भनौँ म त्यसलाई, तपाईँहरू त्यसलाई चाहिँ व्याख्या कसरी गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ हैन। सो तपाईँहरूलाई चाहिँ केही उपाय लागेन भने त्यस्तो तरिकाले लेखिदिनुहोस्, एन्सर मिलिहाल्छ। तर तपाईँहरूले चाहिँ केही कुरा चाहिँ ध्यान दिएको हुनुपर्छ। जस्तो कि अब खुल्ला सरकार र पारदर्शिताको सिद्धान्त भने सबैभन्दा पहिले त, अनि के छ, सूचनाको अधिकतम सार्वजनिकीकरणको सिद्धान्त भनेको छ। जति हुन्छ धेरै सूचनाहरू सार्वजनिक गर भन्ने भन्छ के, सूचनाको हकले नै यही कुरा भन्छ भनेपछि त्यसको सिद्धान्त भयो। अनि सूचनामा नागरिक पहुँचको सिद्धान्त भनेको छ, सूचनामा नागरिकको पहुँच हुनुपर्छ भनेर भनेको छ। अनि न्यूनतम लागत र शीघ्र प्रवाहको सिद्धान्त भनेर भनेको छ, न्यूनतम लागत अनि शीघ्र सेवा प्रवाहको सिद्धान्त भनेर भनेको छ। गोपनीयताको सिद्धान्त भनेको छ, गोप्य राख्नुपर्ने सिद्धान्तलाई सूचनालाई गोप्य राख्नु पर्यो। पूर्ण र निरन्तर प्रशासनको प्रकाशनको सिद्धान्त भनेको छ। अनि नागरिक सशक्तिकरण र जनसहभागिताको सिद्धान्त भनेको छ। अनि सार्वजनिक जवाबदेहिताको सिद्धान्त भनेको छ। मानव अधिकारको सम्मान र संरक्षणको सिद्धान्त, सूचनामा न्यून शुल्क निशुल्क पहुँचको सिद्धान्त भनेको छ हैन। अनि सूचना दाताको संरक्षणको सिद्धान्त भनेको छ। अनि दण्ड र क्षतिपूर्तिको सिद्धान्त भनेको छ। सूचना दाताको संरक्षण भयो, सूचना प्राप्त गर्ने व्यक्तिहरूको पनि संरक्षण हुनुपर्छ भन्ने कुरा चाहिँ सूचनाको हकको सिद्धान्तले दिन्छ। सो सिद्धान्तहरू तपाईँहरू जसको पनि छ सिद्धान्त चाहिँ याद गरेकै हुनुपर्छ। अब अन्तिम अन्तिममा छौँ हामी आजको सेसनको हैन। अब सूचनाको हकसँग सम्बन्धित संवैधानिक र कानुनी व्यवस्थाहरूको बारेमा अब हामी कुरा गर्छौँ। सबैभन्दा पहिले त नेपालको संविधानको मौलिक हक अन्तर्गत सूचनाको हक को धारा 27मा अनि सञ्चारको हक धारा 19मा, संवैधानिक उपचारको हक धारा 46मा अनि सङ्घीय सुनवाईको व्यवस्था धारा 200 कतिमा छ? 92 मा छ। न्याय सम्बन्धी हक धारा 20 मा छ। अनि तपाईँहरू यसमा अब अरू पनि थप्न सक्नुहुन्छ, स्वास्थ्य सम्बन्धीको हकले पनि होइन। के स्वास्थ्य सम्बन्धीको हकमा के छ? अब तपाईँहरूलाई अब कन्फ्युज हुनसक्छ। मैले ल सूचनाको हक भने ठिक छ, सूचनाको हकले सम्बन्धित छ। अब सञ्चारको हक पनि ल ठिक ठिकै छ। अब मैले भने संवैधानिक उपचारको हक किन छ त? अब मैले के अरे अरू के अरे संसदीय सुनवाईको कुरा पनि ठिक छ, ल न्यायको हकको कुरा किन गरेँ मैले, स्वास्थ्यको हकको कुरा किन गरेँ मैले? ल तपाईँहरूलाई म उदाहरण भनिदिन्छु। के भनेको छ? सबैभन्दा पहिले त न्यायको हकमा भनेको के छ? सबैभन्दा पहिले त कुनै पनि प्रहरीले हामीलाई गिरफ्तार गरेर लग्छन् या त हामीलाई पक्रिएर लग्छन् भने के गर्नुपर्छ? के कुन अभियोगमा पक्रिँदैछन् र पक्रिएर कहाँ लग्छन् भनेर त्यसको व्यवस्था, त्यसको के हुनुपर्छ, जानकारी हुनुपर्छ। न्याय के अरे जो पक्रिनेवाला छ त्यसलाई जानकारी हुनुपर्छ भन्छ न्याय सम्बन्धी हकले। अनि आफूमाथि भएको काम कारबाही, आफूमाथि भएको कारबाहीलाई होइन, आफूमाथि भएको न्याय अन्याय के छ त्यसको सबैको व्यवस्था। एकैछिन है, यहाँनिर त मैले ध्यानै नदिएको, यहाँ त बटन दबेको रहेछ यो डिभाइसमा होइन। त्यस्ता यस्ता कुराहरू गरिदिएको छ सूचनाको हकमा होइन। ओके, एकैछिन है साथीहरू, ठिक छ। यहाँनिर थोरै बिग्रियो छ, मैले त ध्यानै नदिएको के, मेरो धन्नै अहिले पावर बटन दब्ने जाने रहेछ मेरो धन्नै। ओके, कहाँनिर छ? ओके होइन। अनि के छ अर्को, के छ? न्याय सम्बन्धी हकको कुरा गरेँ मैले होइन। अनि अर्को के छ? स्वास्थ्य सम्बन्धीको हकको कुरा गरेँ। सबै जनताले, सबै नागरिकले, सबै व्यक्तिले आफ्नो स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुपर्छ भन्ने कुरा गरिरहेको छ के हो, यस्तो यस्तो कुरा गरिरहेको छ होइन। सूचनाको हकमा त भइहाल्यो, सञ्चारको हकमा पनि सूचना प्रवाह गर्नेसँग सम्बन्धित कुराहरू गरिरहेको छ, संवैधानिक उपचारको हकमा बनाएको छ होइन। आफूलाई कुनै पनि अधिकारहरू, कुनै पनि मेरा मौलिक हकहरू किन दिएन त भनेर हामी प्रश्न सोध्न सक्छौँ अदालतमा गएर। अदालतमा उपस्थित हुने धारा 133 र धारा 144 मा व्यवस्था गरिरहेको छ। हो, त्यस्तो यस्तो कुराहरू छ। त्यो कुराहरूले गर्दाखेरि चाहिँ सूचनाको हकलाई जीवान्त बनाउँछ भन्ने कुराहरू छ। अर्को के छ? सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 ले सरकारको काम कारबाहीलाई खुल्ला र पारदर्शिता बढाउने समेतको व्यवस्था गरिदिएको छ। साथै निजामती सेवा ऐन 2049 र भ्रष्टाचार निवारण ऐन 2059 अनुसार प्रत्येक कर्मचारीले प्रत्येक वर्षको सम्पत्ति विवरण पेश गर्नुपर्ने प्रावधानहरू राखेको छ। प्रत्येक कर्मचारीहरूले आफ्नो सम्पत्तिको विवरणहरूको कुरा गर्दैछ। प्रशासनिक कार्य के अरे फच्याउट नियमहरू भनेको छ 2026 को कुरा छ। अनि सरकारी कार्यालयको निरीक्षण नियमावली 2026 को कुराहरू गर्दैछ। सुशासन ऐन 2064 र नियमावली 2065 को कुरा गर्दैछ। सार्वजनिक खरिद ऐन 2063 को कुरा गर्दैछ। अनि अन्य सम्बन्धित कानुनी व्यवस्थाहरू चाहिँ गर्दैछ। यो भयो सूचनाको हकसँग सम्बन्धित संवैधानिक र कानुनी व्यवस्थाहरू। अब संस्थागत व्यवस्थाहरूको कुरा गर्छौँ हामी। हलो सरकारको अवधारणा कार्यान्वयन गरिएको छ। हलो सरकारको लागि संस्थाहरूको व्यवस्था गर्दैछ। अनि राष्ट्रिय सूचना आयोगले सूचनाको हक संरक्षण, प्रवर्धन र प्रचलन गर्ने, अनलाइनबाट सूचना माग्ने र पाउने व्यवस्थाहरू गर्दैछ। नेपाल सरकार मन्त्री परिषद तथा मन्त्री के अरे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत के अरे विषयगत मन्त्रालयको वेबसाइटमा अपडेट गर्ने, अनलाइनमा नै सूचना दिने व्यवस्थाहरू गर्दैछ। अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको संयोजकत्वमा केन्द्रीय समन्वय एकाइ गठन गर्ने व्यवस्थाहरू गर्दैछ। अनि प्रेस काउन्सिलले सूचना वर्गको वर्गीकरण गर्दैछ। अनि सरकारी कार्यालय निरीक्षण नियमावली 2000 नियमावली सम्बन्धी व्यवस्थाहरू गर्दैछ आदि कुराहरू संस्थागत व्यवस्थाहरूमा पर्छन् होइन। अनि के अरे सूचनाको हकसँग सम्बन्धित कार्यक्रमगत व्यवस्थाहरूको कुराहरू छ, यसमा मैले लेखिदिएको छैन होला सायद, जहाँसम्म मलाई लाग्छ होइन, त्यसको कुराहरू गरिदिन्छु। सबैभन्दा पहिले त प्रधानमन्त्री कार्यालयको हेल्प डेस्कको कुराहरू गर्न सक्छौँ। अनि मन्त्री परिषदको के छ सूचना अधिकारीहरूको कुरा गर्छौँ, कार्यक्रमगत व्यवस्था भन्दैछु, हलो सरकारको कुरा गर्छौँ, नागरिक एपको कुरा गर्छौँ होइन। अनि के छ प्रशासनिक सूचनासँग सम्बन्धित प्रशासनिक समाचारहरूको कुराहरू हामी गर्छौँ लगायतका हामी कार्यक्रमगत व्यवस्थाहरूको कुरा गर्न सक्छौँ। तपाईँहरू सर बुकतिर हेर्नुहोला, त्यस्ता यस्ता कुराहरू यहाँ छुटेको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। सूचनाको हक र प्रवाहसँग सम्बन्धित व्यवस्थाहरू भनेर भन्दा रहेछ। अब यसमा भएका सबै कुराहरू चाहिँ त्यही नै छन्। अब सूचनाको हक प्रवाह गर्न सम्बन्धी के कस्ता व्यवस्थाहरू छन् भनेर भन्दाखेरि सरकारको काम कारबाहीलाई खुल्ला पारदर्शी बनाउने कुराहरू गर्दछ। अनि सरकारी तथा सार्वजनिक निकायलाई नागरिकप्रति जवाबदेही बनाउने कुराहरू गर्दछ।
सार्वजनिक सूचना आम नागरिकको पहुँचमा सहज बनाउनेको कुराहरू गर्दछ। अनि नागरिकको सुसूचित हुने हक लागू र संरक्षण गर्ने कुराहरू गर्दछ। राज्य र नागरिकको हितमा प्रतिकूल प्रभाव पार्ने सूचनाको संरक्षण गर्ने कुराहरू गर्दछ। सूचनाको हकको सम्मान र संरक्षण गर्ने र गराउने कुराहरू गर्दछ। अनि सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, अनि सूचनाको वर्गीकरण के अरे अद्यावधिक गरी समय समयमा सार्वजनिक प्रशासन तथा के अरे प्रकाशन तथा प्रशासन गर्ने गराउने कुराहरू गर्दछ। अब समस्याहरूको कुरा आउँछ। समस्याहरूको कुरा त त्यही नै हो, अब तपाईँहरूलाई त्यति गाह्रो छैन। सूचना समस्याहरूमा सूचनाको के अरे संस्कारको अभाव, गोपनीयताको संस्कृति हाबी हुनु भनेर भनेको छ होइन। अनि के छ, सूचना माग्ने र सार्वजनिक गर्ने प्रवृत्तिमा कमी आएको छ। सूचनाको वर्गीकरणमा समस्या देखिएको छ। अनि सूचना एकाइ र सूचना अधिकारीको व्यवस्था के अरे अपेक्षित रूपमा के अरे कार्यान्वयन हुन नसक्नुको कुराहरू गर्दछ। अनि सूचना आयोजन के अरे सूचना आयोगको निर्देशनको प्रभावकारी रूपमा पालना हुन सकेको छैन। नागरिक शिक्षा र सचेतनाको अभाव छ। आम सञ्चार जगतको भूमिका प्रभावकारी भएको छैन भनेर छ। समस्या समाधानको कुरा त्यसैलाई उल्ट्याइदिने, सार्वजनिक निकायका काम कारबाहीलाई खुल्लापन बनाउने, अनि सूचना तथा सञ्चार प्रविधिको उपयोग बढाउने, अनि सार्वजनिक के अरे नागरिक सचेतना अभिवृद्धि र क्षमता विकास कार्यक्रमहरू चलाउने, अनि सूचनाको हक सम्बन्धी विषयगत हो, यो विषयलय भनेको छ, विषयगत ए विद्यालय हो है, यो सम्बन्धित विद्यालयमा स्कुल लेभलदेखि नै समावेश गर्ने सूचनाको हक सम्बन्धीका कुराहरूलाई, सूचना आयोगलाई अधिकार सम्पन्न शक्तिशाली आयोगको रूपमा विकास गर्ने भनेको छ। अनि महत्त्वपूर्ण निकाय निर्णयहरूको नियमित प्रकाशन गर्ने लगायतका कुराहरू छ। अब यो पार्द अन्तर सम्बन्धदेखि भोलि चाहिँ हामी सेसनहरू, अब योदेखि बाँकी सेसनहरू चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ होइन। सो हामीले चाहिँ आज सूचनाको हकको बारेमा बृहत कुराकानी गऱ्यौँ, एकदमै धेरै बृहत विषयहरू थिए सूचनाको हकको बारेमा होइन। के के कुराहरू गऱ्यौँ म तपाईँहरूलाई स्क्रिनमा देखाउँछु अनि त्यो पछाडि हामी कुरा गर्छौँ। सबैभन्दा पहिला हामीले सूचनाको हकको परिचय गऱ्यौँ। सूचनाको हक के हो, सूचना चाहिँ हामीले लोकतन्त्रको प्राणवायु, mother of other all right भनेर हामीले कुरा गरेका थियौँ होइन। अनि सूचनाको हकको कुराहरू हामीले गऱ्यौँ। सूचनाको हकको कुरा गर्दाखेरि चाहिँ सूचना माग्ने, पाउने र सूचित हुने अधिकार हो भनेर कुरा गऱ्यौँ होइन। अनि यसको अवधारणाको कुरा गऱ्यौँ। 1766बाट स्विडेनबाट प्रेस एक्टको रूपमा लागू भएको सूचनाको हक नेपालमा चाहिँ 2047 सालको समय सालदेखि चाहिँ संविधानमा व्यवस्था गरिदिएको कुराहरू गऱ्यौँ। अनि सूचनाको हकको व्यवस्थाको कुराहरू हामीले गऱ्यौँ। अनि सूचनाको हकको महत्त्वको कुराहरू, अनि सूचनाको हकको सिद्धान्तको कुराहरू गऱ्यौँ। सूचनाको हकको कानुनी व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू, अनि प्रवाहसँग सम्बन्धित व्यवस्थाहरू, समस्या र समाधानका उपायहरू हामीले आजको सेसनमा गऱ्यौँ भने भोलि चाहिँ यो भोलिबाट चाहिँ हामी भोलिको सेसनमा हामी के कुराहरू गर्छौँ, भोलिको सेसनमा चाहिँ हामी अन्तर सम्बन्धको कुरा गर्छौँ अनि ऐनको कुराहरू चाहिँ हामी भोलिको सेसनमा गर्छौँ होइन। सो एकदमै महत्त्वपूर्ण छ भोलिको सेसन पनि, तपाईँहरू हेर्न नछुटाउनु होला। आजको हिजो अस्तिका कुनै पनि सेसन छुटाउनु भएको छ भने अल सबै च्यानलमा छन्, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। ओके, सो आजको लागि हामी यति नै गर्छौँ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सेयर, सब्सक्राइब के के गर्न सकिन्छ गर्नुहोला होइन। अनि के छ, कमेन्ट चाहिँ गर्नुहोस् है। तपाईँहरूको कमेन्ट चाहिँ म एकदमै कम देखिरहेको हुन्छु। जति धेरै गर्न सक्नुहुन्छ कमेन्ट चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है। ओके साथीहरू, सो आजको लागि हामी यति नै गर्छौँ। भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्। ओके।